हर्क साम्पाङको असली अनुहार चाहिँ यो भिडियोमा देखिएको छ साथीहरू हैन, तपाईहरुले हेर्न सक्नुहुन्छ। र सबिना हो कि रबिना हो म चिन्दिनँ भनेर चाहिँ उहाँ विवादमा आइसके पछाडि उहाँलाई चिन्दिनँ भनेर चाहिँ उहाँले भन्नुभएको छ र उहाँहरूको भिडियो तपाईहरुले हेर्न सक्नुहुन्छ। र उहाँ दिदीले चाहिँ अब गणेश नेपाली जस्तो म के अरे आगो लगाएर मर्छु भनेर चाहिँ उहाँले भन्नुभएको छ। असली औकात भनेको चाहिँ हर्क साम्पाङको के हो भन्ने कुराहरू चाहिँ तपाईहरुले यो भिडियोमा हेर्न सक्नुहुन्छ। र यसको जति पनि म त्यही भएर किन विरोध गर्छु भन्ने कुराहरू चाहिँ तपाईहरुले यो भिडियो हेर्नुहोला हैन। र जुन बेला अब उहाँले चाहिँ अब उहाँलाई भिडियो बनाउन्जेल उहाँले सपोर्ट गरुन्जेल उहाँको एकदमै प्यारो हुनुहुन्थ्यो, तर आज उहाँले चिन्दिनँ भन्नुभयो। एकैछिन यो भिडियो हेरौँ अनि बाँकी कुरा फेरि।
एउटा घाँस खाने माननीयको कुरा सुन्नु है साथीहरू, यो घाँस खाने हो के यो?
रगतै बगाउनु भन्यो नि अहिले यहीँ पनि झगडा हामी गर्न सक्छौँ, टाउको फुटाफुट हुन्छ, ज्यान मारामार हुन्छ।
हर्क साम्पाङले भन्छ कि म चिन्दिनँ रबिना हो कि सबिना हो। हर्क साम्पाङले भन्छ कि म चिन्दिनँ रबिना हो कि सबिना हो। आगो लगाएर गणेश नेपाली जस्तो मर्छु, म चुप लागेर बस्दिनँ, अब म मर्छु, तपाईहरुलाई गाह्रो होला, फेरि इन्टरनेसनल इस्यु बन्छ। हर्क साम्पाङले भन्छ कि म चिन्दिनँ रबिना हो कि सबिना हो। कहाँ जानु न्याय माग्नका लागि म? र यो पत्रकार रवि लामिछानेको पत्रकार दाइले मलाई अराजक गरे। मलाई प्रमाण चाहियो, मलाई दोषी साबित गर्नु, मलाई र मेरो श्रीमानलाई दोषी साबित गर्नु, नभए म आगो लगाएर गणेश नेपाली जस्तो मर्छु। म चुप लागेर बस्दिनँ, अब म मर्छु, तपाईहरुलाई गाह्रो होला, फेरि इन्टरनेसनल इस्यु बन्छ। रवि लामिछाने दाइ, बालेन सरकार भनिदिएको छु मैले।
रबिना कि सबिना के नाम पनि त्यति थाहा छैन। उहाँले हाम्रो तपाईँको छैन के अरे पार्टीको सदस्यता लिनुभएको रहेछ। हार्दिक होटेलमा चाहिँ नि उहाँ
हर्क साम्पाङ टिप्पणी योग्य नहुँदा नहुँदै पनि आज उहाँबारे हामीले केही कुरा बोल्नै पर्ने भयो। हर्क साम्पाङ रुबिना खातुन भन्ने एक अराजक कार्यकर्ता हर्ककै रहेछन्। उनको हरकत विरुद्ध नेपालको सिंगो मुस्लिम
बालेन सरकार, रवि लामिछाने गृहमन्त्रीज्यू, तपाई एउटा महिलासँग हिंसा भइरहेछ, अराजकको मतलब के हो? मलाई जवाब चाहियो। मैले 8 महिनादेखि म पीडित छु भनेर हल्ला गर्दाखेरि कसैले सुनेनौ। म माथि अत्याचारमाथि अत्याचार भएको छ, म कति सहने? हर्क साम्पाङले भन्छ कि म चिन्दिनँ रबिना हो कि सबिना हो। कहाँ जानु न्याय माग्नका लागि म? र यो पत्रकार रवि लामिछानेको पत्रकार दाइले मलाई अराजक गरे। मलाई प्रमाण चाहियो, मलाई दोषी साबित गर्नु, मलाई र मेरो श्रीमानलाई दोषी साबित गर्नु, नभए म आगो लगाएर गणेश नेपाली जस्तो मर्छु। म चुप लागेर बस्दिनँ, अब म मर्छु, तपाईहरुलाई गाह्रो होला, फेरि इन्टरनेसनल इस्यु बन्छ। रवि लामिछाने दाइ, बालेन सरकार भनिदिएको छु मैले।
रबिना कि सबिना के नाम पनि त्यति थाहा छैन। उहाँले हाम्रो तपाईँको छैन के अरे पार्टीको सदस्यता लिनुभएको रहेछ। हार्दिक होटेलमा चाहिँ नि उहाँले चाहिँ त्यो पार्टी प्रवेशको क्रममा एउटा साधारण सदस्यता लिनुभएको छ। अब उहाँले के अभिव्यक्ति राख्नुभयो त्यो त उहाँको नितान्त व्यक्तिगत अभिव्यक्ति छ। हाम्रो पार्टीको धारणा, आधिकारिक धारणा भनेको कि त मेरो मुखबाट आएको कुरा हुन्छ कि त होइन भने लेटर प्याडमा हामीले लेखेर होइन, मेरो हस्ताक्षरबाट मेरो हस्ताक्षरित लेटर प्याडमा आएको लिखतको अवधारणा मात्रै हो। त्यसले गर्दाखेरि अब यो यत्रो ठुलो राष्ट्रिय पार्टीमा को कुन धर्म मान्ने छन्, को कुन वर्गका छन्, को कुन सम्प्रदायका छन्, को कुन जातिका छन् होइन भन्ने बारेमा, को कुन पार्टीबाट आउँदैछन् भन्ने बारेमा हामीले लेखाजोखा राख्न।
मर्निङ एभ्रिवान, हर्क साम्पाङ दाइको भिडियो राख्दैछु, मजाले तपाईहरु सुन्नु है, मजाले सुन्नुभयो होला। हेर्नुस्, म साधारण सदस्य छु र उहाँको समर्थक हो। मलाई उहाँको काम मन परेको हो। म कतिचोटि भने म नेपाल कम्युनिस्ट पार्टीमा थिएँ पहिला, उहाँको काम मन परेको, उहाँको एजेन्डा, उहाँको उद्देश्य र सबभन्दा पहिला त धरानमा पानीको धेरै दुःख थियो क्या। र उहाँको काम गर्ने जुन एउटा शैली, काम गर्ने जुन एउटा तरिका छ नि, एकदम 24 our active हुन्छ क्या हर्क साम्पाङ दाइ हो। त्यही भएर मैले उहाँको सपोर्टमा आएको छु। अहिले मैले हाम्रो माटोबाट मैले कुनै पनि पोजिसन पाएको छैन, पोजिसन लिएको पनि छैन। जस्ट मैले एउटा साधारण सदस्य लिएको छु। साधारण सदस्य लिएर मैले सपोर्ट गरिरहेको छु। यो उहाँलाई सपोर्ट गर्ने काम गरेको छु। बस उहाँको कामलाई कसरी हाम्रो देशको विकास हुन्छ क्या भनेर गलत नसोचिदिनु होला प्लिज।
रबिना कि सबिना के नाम पनि त्यति थाहा छैन। उहाँले हाम्रो तपाईँको चाहिँ के अरे पार्टीको सदस्यता लिनुभएको रहेछ। हार्दिक होटेलमा चाहिँ नि उहाँले चाहिँ त्यो पार्टी प्रवेशको क्रममा एउटा साधारण सदस्यता लिनुभएको छ। अब उहाँले के अभिव्यक्ति राख्नुभयो त्यो त उहाँको नितान्त व्यक्तिगत अभिव्यक्ति छ। हाम्रो पार्टीको धारणा, आधिकारिक धारणा भनेको कि त मेरो मुखबाट आएको कुरा हुन्छ कि त होइन भने लेटर प्याडमा हामीले लेखेर होइन, मेरो हस्ताक्षरबाट मेरो हस्ताक्षरित लेटर प्याडमा आएको लिखतको अवधारणा मात्रै हो। त्यसले गर्दाखेरि अब यो यत्रो ठुलो राष्ट्रिय पार्टीमा को कुन धर्म मान्ने छन्, को कुन वर्गका छन्, को कुन सम्प्रदायका छन्, को कुन जातिका छन् होइन भन्ने बारेमा, को कुन पार्टीबाट आउँदैछन् भन्ने बारेमा हामीले लेखाजोखा राख्न सकिँदैन होइन। र त्यो व्यक्तिगत रूपमा उहाँको आफ्नो अभिव्यक्ति थियो होला। अनि त्यो कुराहरूलाई जोडेर यता त्यता भनिराख्नु भएको छ। तपाईँले त्यसो नभन्नुहोस् है। मान्छे हो सबभन्दा ठुलो होइन, मानवता हो सबभन्दा ठुलो धर्म चाहिँ। हामी सबैजना मान्छे बनौँ, शान्त बनौँ होइन। सबै धर्मलाई मैले रेस्पेक्ट गरेको छु होइन। सबै धर्म, सबै भनेपछि सकिगयो होइन। सबै धर्म आस्थालाई मेरो तर्फबाट हार्दिक सम्मान छ। म देश बनाउन निस्केको, देश बचाउन निस्केको मान्छे पनि हो। त्यसो भएको कारणले गर्दाखेरि मैले सबै धर्मलाई नमस्कार गर्नै पर्छ। सबै धर्मलाई मैले तपाईँको चाहिँ के अरे होइन सहिष्णु भावबाट मैले चाहिँ के अरे सम्मान गरेकै छु, गर्नै पर्छ। यहाँहरू सबैजनालाई मैले यो बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। र कोही कसैले होइन मेरो नाम उछालेर यो त्यो भन्दैछ भने त्यो भ्रम मात्रै हो है, त्यसो कुरा नसुन्नु होला। यस्ता मान्छेहरूले गर्दाखेरि नै यो सबै कुरा अराजकता फैलिराखेको छ। र अहिले नेपाली सेना पनि अब यो सङ्कट जस्तो स्थितिमा होइन, सङ्कटग्रस्त स्थिति भनौँ न, मा चाहिँ बाहिर निस्केको छ। नेपाली सेनालाई अपमान गर्ने, नेपाली सेनालाई चाहिँ अवज्ञा गर्ने कोही कसैले नगरिदिनु होला। यहाँहरू सबैजनालाई मेरो अनुरोध त्यो पनि छ। सबैको शुभ रहोस्, समय शान्ति छाओस् होइन, कोही कसैले अकालमा ज्यान गुमाउनु नपरोस्, जनधनको क्षति कहीँ कतै नहोस्। शान्ति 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 भन्दै म बिदा भएँ। नमस्कार छ, जय होस्।
तपाईँलाई म लेखेर दिन्छु अहिले नै भने, हर्क साम्पाङले त्यो देश चलाउनु पायो भने हामी बिना ऋणकै चलाउँछौँ।
चलाउँछस् त हर्केले बिना ऋणमा देश क्युआरमा पैसा उठाएर दारू खाँदै स्ट्याटस लेखे जस्तो सजिलो छ देश चलाउन? त्यहाँ लाज पनि छैन जे।
हाम्रो शेरबहादुर देउवाजीले पनि अब हर्क साम्पाङ कस्तो खालको मान्छे हो भन्ने कुराहरू तपाईहरुले यहाँ भिडियोमा पनि हेर्न सक्नुहुनेछ हैन। र हर्क साम्पाङको बिहोरा, हर्क साम्पाङको स्वार्थीपन भन्ने कुराहरू चाहिँ तपाईहरुले यो भिडियोमा हेर्न सक्नुहुन्छ। र जुन हाम्रो मुस्लिम समुदायकी एकजना चेली चाहिँ अहिले अब सामाजिक सञ्जालमा रुँदै भिडियो बनाइसकेपछि उहाँले के भन्नुभएको छ भने म चिन्दिनँ, उहाँ चाहिँ को हुनुहुन्छ भनेर चाहिँ अब नर्मल कार्ड मात्रै लिएको हो, म पहिला अब भेटेको थिएन भनेर चाहिँ उहाँले भन्नुभएको छ के। र असली औकात, असली बिहोरा हैन, हर्क साम्पाङको कस्तो बिहोरा छ भन्ने कुराहरू चाहिँ तपाईहरुले यहाँ यो भिडियोमा देख्न सक्नुहुनेछ हैन। र यो भिडियो बनाउनुको उद्देश्य भनेको चाहिँ मेरो के हो भनेदेखि र हाम्रो एकजना पत्रकार जुन हाम्रो एकजना हुनुहुन्छ नि, उहाँले एकदमै राइट कुरा गर्नुभएको छ के हर्क साम्पाङको बारेमा। किनभने उहाँ अब मेरो छिमेकी हुनुहुन्छ र उहाँ गाउँले भन्नलाई पनि अलिकति लाज भएर चाहिँ मैले भनेको अब छिमेकी हुनुहुन्छ भन्ने अब त्यही भन्नु पर्यो होइन। र के भन्ने अब एउटा सुँगुरको गिदी भएकोलाई चाहिँ अब केही भन्न सकिँदैन। त्यही भएको कारणले अलिकति त्यो सुँगुरको गिदी भएको, सुँगुरको गु गएर गिदीमा बसिसकेपछि त्यो गिदी निकालेपछि मात्रै हर्केको अब गुइठेको त्यो के भन्छ नि अब ऊ हुन्छ होइन। र हर्केको असली औकात चाहिँ तपाईहरुले यो भिडियोमा हेर्न सक्नुहुनेछ। र यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाई बाई। अर्को भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस् र यस्तै भिडियोहरू हजुरहरूमाझ ल्याउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। ए हर्के गुइठे अलिक सुध्रिन के त कति बिग्रिन्छस् हौ गाँठे।